ओहायो गोजाइमासु। म चाहिँ भर्खर उठेँ होइन, अब उठेर आज के गर्छु त्यो सब देखाउनेछु। आज मेरो चाहिँ holiday day one holiday vlog हुनेछ होइन। सो के के गर्छु आज म दिनभरि होइन, सब यसमा क्याप्चर गर्नेछु। सो म चाहिँ बाहिर निस्किनु घाम लागेको छ नि, त्यही भएर सनब्लक लाउँछु हल्का, त्यसपछि खान्छु अनि जान्छु। म चाहिँ अहिले वास्तवमा जिम जान लाग्यो है, जिम जान अघि चाहिँ सो यो नित्य काम गर्नेछु। अहिले चाहिँ बिहानको 5 बजेर 17 मिनट भएको छ। फेरि म जिम जान लागेँ। सो मेरो चाहिँ बेला भयो होइन, म चाहिँ खानु भएँ। बिहान बिहानै 5:30 बजे। ल म चाहिँ ठ्याक्कै हिँडेँ होइन, यतिखेर चाहिँ सुनसान छ, झ्याउकुली मात्रै कुरुरु कुदिरहेको छ, गरिरहेको छ झ्याउकुली मात्रै। म चाहिँ हिँडेँ। ओए जान्छ है, घरमा चाहिँ छोरी सुतिरहेको थिएँ, श्रीमती सुतिरहेको हुन्छ नि, त्यही भएर सानो छोरी बोलेको हुन्छु। यहाँ चाहिँ अब अलिक ठुलो छोरी बोल्नु मिल्यो नि त अब होइन। ल म चाहिँ आफ्नो बिहान चाहिँ उठेँ, मुखसुख धोएँ, त्यसपछि केही यसो खाएँ, अनि त्यसपछि म चाहिँ जिमको लागि निस्केको छु। यतिखेर चाहिँ 6 बजेर 1 मिनट गइसक्यो, म उठेको 5:13 कि 14 उठेको थिएँ। पनि घाम लाहा टिलिल्ल यस्तो गर्मी भएको छ होइन, गर्मी छ अहिले चाहिँ। अझ गाडीको झ्याल लाएर एसी खोलेर बसिरहेको छु, त्यही गर्मी छ अहिले। गाडी सेलाउँदैछ, भर्खर अन गरेको। सो म चाहिँ अब जिम जान लाग्यो, जिममा 1-1.5 घन्टा बिताएपछि म फेरि फर्किन्छु। त्यसपछि त्यहाँबाट घर आउँछु, घर आएर अनि खानासाना खाएर फेरि हामी कतै जान सक्छौँ। त्यसपछि फ्यामिली टाइम है त। अहिले उनीहरू सुतिरहनु भएको छ, मेरो छोरी र श्रीमती सुतिरहेको छन्, त्यही भएर म चाहिँ उनीहरू सुत्दा सुत्दै म चाहिँ ट्याक्क गएर आफ्नो काम भ्याएर आइहाल्छु। र म चाहिँ जान्छु होइन, म जानुभन्दा अगाडि जहिले पनि गाडी ढोक्छु क्या, एकपल्ट होइन। आफू चाहिँ अब फर्स्ट टाइम चलाउनु लागेको दिनको चाहिँ ट्याक्क 3 चोटि चाहिँ ढोकेर ल रक्षा गर्नु भन्छु, अनि त्यसपछि हिँड्छु है त। म चाहिँ हिँडेँ र म ठ्याक्कै मेरा फिटनेस आइपुगेँ होइन। ल मान्छे खासै धेरै छैन आज। म चाहिँ अब रेडी भएर जिम हल जान लागिसकेँ है। यो चेन्जिङ रुम हो। म चाहिँ एकछिन यसो दौडिन्छु, अनि रनिङ गरेपछि बल्ल मेरो आज ब्याक डे हो, म ब्याक हान्छु होइन, ब्याकको वर्कआउट गर्छु। एकछिन दौडिन्छु 10 देखि 15 मिनट जति, के गर्नु टाइम पनि धेरै हुन्न, यस्तै छ, 1-1.5 घन्टा यहाँनिर आउँछु म होइन। सो एकछिन दौडेर अनि त्यसपछि ब्याक डे हो, ब्याकको चाहिँ एक्सर्साइज गर्छु।
म चाहिँ सकेर जान लागेको, अब नुहाउँछु अनि जान्छु। सक्यो 2 घन्टा भयो ट्याक्कै। सो गाइस, मैले चाहिँ फाइनली आजको बिहान उठेर होइन, मेरो आफ्नो नित्य कर्म गर्दै मैले चाहिँ 2 घन्टा चाहिँ जिमलाई टाइम दिइसकेको छु आज चाहिँ। सो यस्तै हो, बिदाको दिन चाहिँ लगभग 2 घन्टा दिन्छु, अरू दिन चाहिँ बिहान यसो आएर 30 मिनट 40 मिनट होइन, त्यस्तै कति भ्याइन्छ। मेरो चाहिँ 8 बजीदेखि काम हो, म चाहिँ जिममा 6 बजीदेखि इन्ट्री हुने हो। त्यस भएर चाहिँ 6 टु 5 मात्रै गरेको छु कि मैले सर्ट टाइमको लागि मात्रै, किनकि अब बेलुका घर जानु परिहाल्यो, त्यो वेस्टेज पैसा किन म त्यहाँ गर्नु होइन, किन खेर फाल्नु भनेर चाहिँ मैले चाहिँ बिहानमा मात्रै आफ्नो आउने सहज टाइम बनाएको छु। सो बिहान चाहिँ अलिक चाँडो उठ्ने, आउने, जिम जाने, काम जाने अनि घर जाने, त्यो टाइपले चाहिँ सेड्युल बनाएको छु होइन। सो त्यही भएर नि मान्छेले चाहिँ अब भन्छन् नि होइन, मान्छेहरू जिम आउँछन्, आएपछि चाहिँ आएको 2-3 महिनामै रिजल्ट खोज्छन् क्या, त्यो त असम्भव हो नि यार। किनकि हामी त आफ्नो काम गर्दै होइन, फ्यामिलीलाई टाइम दिँदै अनि बचेको समयलाई थोरै सुत्न कम गरेर जिम आउने मान्छेहरूको चाहिँ त्यति साह्रो ठुलो इम्प्रुभ चाहिँ भइहाल्दैन, बिस्तारै हुन्छ, बिस्तारै ग्रो हुन्छ होइन। सो मान्छेले त्यही सोध्छन्, सो त्यो चाहिँ अलिक धैर्य गर्नुपर्छ, किनकि म पनि लामो समय भइसक्यो जिम जोइन गर्न थालेको र मैले चाहिँ जे होस् म आफू चाहिँ आफ्नो लागि म आफै सन्तुष्ट छु, किनकि मैले चाहिँ त्यस्तो म बडी बिल्डरै बन्छु, म चाहिँ खतरै गर्छु भन्ने मेरो सोच पनि छैन। म चाहिँ आफ्नो जस्ट फिट रहन्छु र भएको बडी सेपलाई चाहिँ घटाउँदिनँ होइन। सो त्यही भन्न मात्रै चाहिँ म जिम जोइन गरिरहेको छु। सो धेरै आएर आहार पनि गरेको हुन्न, किनकि भोलि काम जानुपर्ने हुन्छ, पर्सि काम जानुपर्ने हुन्छ। त्यो भएर हामी चाहिँ आफ्नो गोल पनि पुरा गर्नु पऱ्यो होइन। गोल हेर्दै अब म के को लागि आएको र म के गर्दैछु भन्ने पनि सोच्नु पऱ्यो। त्यो जो चाहिँ अलिकति जिम गर्न आउने आँट गर्दैन तिनीहरूलाई चाहिँ बडीमा चाहिँ बडी चाहिँ चेन्ज चाहिन्छ होइन। सो त्यो चाहिँ जिम गर्नेलाई थाहा हुन्छ आफू कति के गरिरहेको छु, कस्तो गरिरहेको छु भन्ने कुराहरू। जो जिमै नगर्नेहरूलाई चाहिँ सोध्छन् आएको 5-6 दिनमै मेरो चाहिँ बडी फुलेर यत्रो हुन्छ भन्छन् होइन, त्यो 2-3 महिनामै मेरो चेन्ज आउँछ भन्छन्, के भन्छन्, आएर गरेपछि थाहा हुन्छ। सो त्यो चाहिँ त्यही भन्न चाहन्छु। र मेरो आज चाहिँ जिम पनि सकियो, म चाहिँ अब घर जान्छु। मेरो श्रीमती र मेरो बेबी चाहिँ उठिसके, मैले फोन गरेँ भर्खर है त। छोरीलाई यसो त्यहाँ खेलाउने ठाउँमा लिएर जानु लाग्यो। फर्स्ट टाइम छोरीको एक्सपिरियन्स कस्तो हुन्छ, कतिको खुसी हुन्छ नि छोरी होइन। खेलाउने ठाउँमा अब जान लागिसक्यो, यहाँ त 2 सवा 2 भयो। क्याफे किनेको मेसिनै बिग्रिएछ क्या। सानो छोरो, सानो छोरो, सानो। वा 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 वा, के हो? झ्याप लाग्यो, झ्याप नि आयो। सानो सानो, ए सानो, कसले बोलायो? आऊ सानो, कसले बोलायो? सानो, ए सानो, सानो,